मधेस शहीद प्रतिष्ठानको स्थापना गर्नेछ। सो प्रतिष्ठानले शहीद पार्क निर्माण, शहीद परिवारको रेखदेख तथा शहीद परिवारको लागि एक परिवार एक रोजगार कार्यक्रम सञ्चालन गर्नेछ। साथै आन्दोलनमा घाइते तथा अपाङ्ग भएकाहरूको रेखदेख तथा सामाजिक सुरक्षाको प्रबन्ध गर्नेछ। सञ्चार, जनतामा चेतनामूलक कार्य तथा स्तरीय समाचार प्रवाहका लागि प्रादेशिक रेडियो स्थापना गरिनेछ। पत्रकारिता सम्बन्धी अध्ययन अध्यापन समेतको लागि प्रादेशिक स्तरमा पत्रकारिता अध्ययन प्रतिष्ठान स्थापना गरिनेछ। सञ्चार क्षेत्रलाई सबलीकरण गर्ने उद्देश्यले प्रदेश छापाखानाको स्थापना गरिनेछ। प्रादेशिक प्रशासनिक संरचना, प्रदेशको नयाँ प्रशासनिक संरचनालाई गतिशील एवं जवाबदेहीमूलक बनाउनको लागि प्रदेश प्रशासनिक संरचना सुधार समिति गठन गरिनेछ। प्रदेश स्तरमा योग्य र दक्ष कर्मचारीको छनौटका लागि प्रदेश लोक सेवा आयोगको गठन गर्नेछ। प्रदेश निजामती सेवा गठन गर्न आवश्यक ऐन नियमहरूको तर्जुमा गरिनेछ। विपद व्यवस्थापन तथा शान्ति सुरक्षा, विपदको समयमा नागरिकको जीवधनको रक्षाका लागि स्थानीय तह तथा सुरक्षा निकायसँग समन्वय गरी प्रदेश विपद व्यवस्थापन गर्नेछ र सोको लागि विपद व्यवस्थापन कोषको स्थापना गर्नेछ। प्रदेशमा शान्ति सुरक्षा व्यवस्थापन तथा अनुसन्धानका साथै जनतामा सुरक्षाको अनुभूति प्रदान गर्न यथाशीघ्र प्रदेश प्रहरी र प्रदेश अनुसन्धान ब्युरो गठन गर्नेछ। प्रदेश प्रहरी गठन गर्दा महिलाको सहभागिता 50% सम्म गर्ने लक्ष्य लिएको छ। साथै ती निकायहरूलाई साधन स्रोत र प्रविधियुक्त बनाउने विशेष नीति अवलम्बन गरिनेछ। कारागारलाई बन्दी सुधार गृहको रूपमा विकास गरिनेछ। साथै आर्थिक वर्ष 75-76 मा ऐन नियमको तर्जुमा गरी प्रदेशको कुनै एक स्थानमा खुल्ला कारागारको स्थापना गरिनेछ। कारागारका बन्दी कैदीहरूको लागि सिपमूलक तालिम उपलब्ध गराउने तथा अनौपचारिक शिक्षाका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी कार्य प्रारम्भ गरिनेछ। वर्तमान कारागारहरूको अवस्था अध्ययन गरी क्रमशः सुधार गर्दै लैजाने नीति सरकारले लिएको छ। साथै कारागारहरूको क्षमताभन्दा बढी कैदीहरू भएको भौतिक संरचनाहरू अपर्याप्त भएको अवस्थालाई ध्यानमा राख्दै र मानवीय मूल्यलाई समेत दृष्टिगत गर्दै नयाँ कारागार बनाउने नीति लिएको छ। विधेयक मसौदा, कानुनी शासन तथा नीति तर्जुमा। प्रदेशले बनाउनु पर्ने कानुनको तर्जुमा निरन्तरता रूपमा अगाडि बढाइनेछ। प्रदेशको एकल सूचीमा रहेका 21वटा प्रादेशिक अधिकारहरूको सम्बन्धमा यसै वर्ष कानुनको मसौदा तयार गर्ने रणनीति अन्तर्गत प्रदेश सरकारले गठन गरेको विधेयक मस्यौदा सहजीकरण समितिलाई अझ बढी प्रभावकारी बनाउने नीति सरकारले लिएको छ। साथै साझा अधिकार सूचीको क्षेत्राधिकार पर्ने कानुनको तर्जुमा गर्ने कार्य सङ्घ र स्थानीय तहसँग समन्वय तथा सहकार्य गरी कानुन मस्यौदाको कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। प्रदेशमा कानुनी शासन सुदृढीकरण तथा मानव अधिकार संरक्षणका लागि मुख्य न्यायाधिवक्ताको कार्यालयलाई अझ बढी प्रभावकारी बनाउन साधन स्रोत सम्पन्न गर्ने नीति सरकारले लिएको छ। प्रदेशको समग्र विकासको लागि नीति तथा योजना तर्जुमा गर्ने उद्देश्यले प्रदेश नीति आयोगको गठन भइसकेकोले त्यसलाई संस्थागत गर्नुको साथै साधन स्रोत सम्पन्न बनाउन आवश्यक नीति नियमको तर्जुमा गर्नेछ। प्रदेशको समग्र विकासको लागि नीति तथा योजना तर्जुमा गर्ने उद्देश्यले प्रदेश नीति आयोगको गठन माननीय सभामुख महोदय, अन्त्यमा पुनः सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि शहादत दिएका शहीद तथा घाइतेहरूको योगदानलाई स्मरण गर्दै सबै अग्रज राजनैतिक योद्धाहरूलाई।